आज चाहिँ एकाउन्टिङ फर डिबेन्चरमा रहेको क्वेसन नम्बर 30 सोल्भ गर्छौँ। डिस्काउन्ट प्रिमियम। डिस्काउन्ट प्रिमियम चाहिँ बुझ्नु होला के हो डिस्काउन्ट पर प्रिमियम। अब तपाई साथीसँग एक सालको लागि 100 रुपियाँ उधार लिनुभएछ। एक साल चाहिँ बितेपछि तपाई साथीले के गर्नुभयो, 110 रुपियाँ दिनुभयो। जुन 10 रुपियाँ तपाई एक्स्ट्रा दिइराख्नु भएछ तपाईको लागि के हो, लस। अब यहाँ 90 रुपियाँ लेख्नु होला। जुन 10 रुपियाँको डिफरेन्स छ फरक, यो तपाईको लागि के हो, एक्सपेन्सेस। अब तपाईले थाहा होला एक्सपेन्सेस एन्ड लस तपाईको कहाँ हुन्छ, डेबिट साइड। ठिक छ। अब क्वेसन पढ्नु होला। A company limited issue 2000 10% debenture of Rs 100 is at 5% discount to the redeemable at 10% premium after 10 years. अब 2000 इस्यु गरेछ, 100 रुपियाँको पार भ्यालु छ, 5% डिस्काउन्ट छ, 10% प्रिमियम छ। अब हरेक काम केबाट हुन्छ, ब्याङ्कबाट, तपाईले थाहा होला। अब क्वेसन सोल्भ गर्नु होला। Entries for issue bank account DR। Discount छ, यहाँ लेख्नु होला discount on issue of debenture account DR। Loss भइरहेछ, यहाँ लेख्नु होला loss on issue of debenture account DR। कति पर्सेन्ट प्रिमियम, सरी कति पर्सेन्ट चाहिँ डिबेन्चर छ, 10%। त्यो मात्र 10% नामको लागि दिएछ। यहाँ लेख्नु होला to 10% debenture account. Premium पनि छ, यहाँ लेख्नु होला to premium on redemption of debenture account. ठिक छ। अब हरेक काम कहाँबाट सुरु गर्नु होला, डिबेन्चरबाट। कति इस्यु छ, 2000। पार भ्यालु कति छ, 100 रुपियाँ। अब 2000 इन्टु 100 गर्नु त कति आउँछ, 2 लाख रुपियाँ। तपाईँ यहाँ क्रेडिट साइडमा लेख्नु होला 2 लाख रुपियाँ। अब प्रिमियम निकाल्नु पर्छ, 100 रुपियाँको 10% प्रिमियम निकाल्नु होला। 100 रुपियाँको 10% प्रिमियम त 100 इन्टु 10 लगे 100 गर्नु त कति आउँछ, 10 रुपियाँ आउँछ। अब 2000 चाहिँ इस्यु गरेछ, 10 रुपियाँ रेट आयो। अब 2000 इन्टु 10 गर्नुहुन्छ कति हुन्छ, 20,000। अब तपाईँको जति प्रिमियम आएको छ त्यति नै लस आउनु पर्छ। अब प्रिमियम कति छ, 20,000, लस पनि 20,000। ठिक छ। अब डिस्काउन्टको काम, डिस्काउन्ट कति छ, 5%। 2000 काम 100 रुपियाँको 5% निकाल्नु होला। 100 रुपियाँको 5% कति आउँछ, 5 रुपियाँ। अब इस्यु कति गरेछ, 2000। कति रुपियाँ डिस्काउन्ट दिन्छ, 5 रुपियाँ। अब 2000 इन्टु 5 गर्नुहुन्छ कति आउँछ, 10,000। 2000 इन्टु 5 गर्नु त कति आउँछ, 10,000। अब हेर्नु त 20,000 20,000 इक्वल छ, 20,000 20,000 इक्वल छ। अब तपाईँले थाहा होला DR equal to CR equal बनाउनु पर्छ। अब 20,000 20,000 इक्वल छ, 2 लाखबाट 10,000 घटाउनु कति हुन्छ, 1,90,000। जुन 1,90,000 चाहिँ एमाउन्ट आयो तपाईँको के हो, ब्याङ्कको एमाउन्ट हो 1,90,000। अब हेर्नु त 1,90,000 प्लस 10,000 प्लस 30 सरी 20,000 जोड्नु त कति आउँछ, 2,20,000। अब सिआर साइडमा आउनु त 2,20,000 कति भयो, 2,20,000 इक्वल छ। अब नरेसन लेख्नु होला, being 10% debenture at discount. अब 2 नम्बरमा एन्ट्रिज फर रिडेम्पसन। अब ब्याङ्क डिआरमा छ, तल आएर सिआरमा हुन्छ, डिस्काउन्ट प्लस एन्ट्री हुँदैन। अब डिबेन्चर प्रिमियम केमा छ, सिआरमा छ, यहाँ आएर डिआरमा भइहाल्छ। अब 10% डिबेन्चर एकाउन्ट डिआर। अब प्रिमियम यहाँ लेख्नु होला, premium on redemption of debenture account DR। ब्याङ्कको यहाँ लेख्नु होला टु ब्याङ्क एकाउन्ट। अब नरेसन पनि लेख्नु होला, being 10% debenture at premium. अब डेभेन्चरको एमाउन्ट कति छ? 2 लाख। तपाई डेबिटमा लेख्नु होला 2 लाख। अब प्रिमियमको एमाउन्ट कति छ? 20,000। यो प्रिमियम पनि लेख्नु होला 20,000। अब दुवै एमाउन्ट जोडेर तपाईलाई DR equal to CR बनाउनु पर्छ। त ब्याङ्कको एमाउन्ट कति आइहाल्छ? 2 लाख प्लस 20,000 कति हुन्छ? 2,20,000। ब्याङ्कको एमाउन्टमा 2,20,000। अब DR equal to CR equal छ भनेको हिसाब चाहिँ राइट छ। अब मेरो भिडियो तपाई फेसबुक, युट्युब, इन्स्टाग्राम, टिकटक, क्यापकट, व्हाट्सएपमा हेरिराख्नु भएछ भने लाइक, सेयर, फलो, कमेन्ट गर्न नबिर्सनुहोला। Thank you for watching my video.